हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my another vlog after so long. चिसो छ काठमाडौँमा होइन। सो आज चाहिँ हाम्रो अनिल बोरालाई भेट्न जाँदैछौँ फेरि वान्स अगेन, किनभने भोलि चाहिँ उहाँको फ्लाइट छ। सो मलाई बिहानै फोन गरेर उठाउनु भयो होइन, आज कस्तो मजाले सुत्छु भन्दै थिएँ। सो बिहानै फोन गरेर उठाउनु भइसकेपछि चाहिँ अब जानै पऱ्यो, किनभने भोलि अब उहाँको अबुधाबीको फ्लाइट छ। सो भोलिबाट अब कति वर्ष नेपाल आउनुहुन्न, त्यही भएर भेट हुँदैन। आउँ अब नेपाल आउने बेलामा चाहिँ अब अभियसली हामी सबैजना यहीँ भेट हुन्छौँ। सो आज चाहिँ हामी अनिल ब्रो अनि म अनि अरू को को हुन्छन् सबैजना चाहिँ हामी भक्तपुर जाँदैछौँ। भक्तपुर जानु पऱ्यो अरे। सो let's go, हामी जान्छौँ। अनि यो चाहिँ मेरो घरको नयाँ फ्यामिली होइन, मेरो बच्चाहरू। यो चाहिँ नयाँ ट्याङ्क हो घरमा, न्यू सेटअप होइन, यो न्यू सेटअप हो। सो यो चाहिँ एउटा ट्याङ्क माथि छतमा भयो। सो छतमा यसरी राखेको छ ट्याङ्क चाहिँ। सो यो चाहिँ नयाँ भयो, एउटा मेरो कोठामा छ अनि उता चाहिँ अर्को घरमा योभन्दा ठुलो छ। So see you on the road. Here I come to Kalanki होइन। अहिले चाहिँ कलङ्की आइपुग्यो। सो आफ्नो चाहिँ घरै यतैतिर हो नि त, आउने बाटो नि यही पर्छ। अनि अब यहाँबाट चाहिँ पहिला चाहिँ हाम्रो अनिल बोरोको घर जान्छौँ। अब खाना त्यहीँ खाने रे आज, त्यही भएर बिहानै निस्केको छु। अब अनिल बोरोले घर भात पकाएर राखेको छ भन्छ। अब पहिला चाहिँ माछा पोखरी जानु पऱ्यो, अनि अनिल ब्रोलाई त्यहाँबाट लिएर अनि त्यसपछि बल्ल हामी भक्तपुर जान्छौँ। पाँच तले मन्दिर जाने भन्दै थियो नाटापोल। अब जुजु धौ पनि खानै पऱ्यो भक्तपुर पुगेपछि होइन गाइस। के छ त अब टक्क यहाँ चाइनाले बनाइदिएको अब अन्डरग्राउन्ड पनि त छिर्दिनै पऱ्यो होइन। दिल्ली छिरिरहेको हो यस्तो चाहिँ ठाउँमा चाहिँ होइन, के कुरो हो। अब अन्डरग्राउन्ड फेरि बवाल छ, चिनले बनाइदिएको अन्डरग्राउन्ड कलङ्कीको। सो यहाँबाट अब पहिला अनिल ब्रोको घर जाउँ। अनिल ब्रोको घर चाहिँ अब मेरो माइजू घरभन्दा अलिकति माथि मात्रै हो होइन, पार्लर चाहिँ त्यही अगाडि नै छ। अब म अहिलेसम्म जान चाहिँ गएको छैन, लोकेसन पठाउनु भएको छ, त्यही लोकेसन हेरेर जाने हो होइन। अब त्यहाँ खानासाना खाएर त्यसपछि आजको दिन चाहिँ अनिल ब्रोको नाममा, किनभने भोलि अनिल ब्रो जाँदै हुनुहुन्छ अबुधाबी। सो हामी अब अनिल ब्रोको घरमै भेटौँ है गाइज, स्टे ट्युन। अब पहिला चाहिँ पेट्रोल हाल्नु पऱ्यो। अब यहाँ रुटिङ फेरि कहाँ पुग्यो मेरो, यतै रहेछ। जान पर्ने चाहिँ यहाँ होइन, यहाँ जानु पऱ्यो भनेपछि खुला गरिदिउँ न ल।
560 ल।
ल सुन्नुहोस् त, 560 को तेल। धन्यवाद। सो हामी यहाँ 560 को तेल हालेर कुद्दु कुद्यौँ होइन त। आज दिनभरिलाई अब पुगिहाल्छ होइन। अब कुनै दिन हामी पनि इनड्राइभ गरौँला, कता गरौँला, अहिले चाहिँ फ्री टाइममा घुमौँला होइन गाइस। के छ यस्तै छ जिन्दगी हाम्रो। अब घुम्नै पऱ्यो, साथीभाइहरू भेट्नै पऱ्यो। नेपालमा साथीको नाममा बाहिरबाट आउने साथी छन्, नेपालमा सबै साथीहरू बाहिर गइसके, कोही छैन। कमाउने उमेरमा आफू नेपाल आइयो, तर आफू अलि छिटो गइयो होला, त्यही भएर नि हुनसक्छ। केटाहरू यहाँ हुँदा आफू विदेशमा, आफू यहाँ हुँदा केटाहरू विदेशमा, गाह्रो चल्दो बल्दो जिन्दगी, के गर्ने यस्तै हो। सो let's go. अब यहाँबाट ट्याक्क सिधा बाहिर, त्यसपछि स्वयम्भू, स्वयम्भूबाट सुर्बऱ्याङ, त्यसपछि वनस्थली, त्यसपछि पैसा र त्यसपछि माछा पोखरी। सो let's go. अब यहाँ जाम पऱ्यो क्या फेरि, गाह्रै गाह्रो छ, समस्या समस्या छ। जाम त होइन, अब यो सीतापाइलाको चौबाटोमा रोकेको हो। अब यहाँबाट सिधै गइदिउँ होइन, यस्तो बिच बिचबाट घुमाइदिनुहुन्छ दाइहरूले, अनि गाह्रो हुन्छ मलाई होइन। नेपालमा रुल्स एन्ड रेगुलेसन भनेको त सलाम वालेकुम जस्तै हो, त्यही भएर जाउँ के हुन्छ अगाडि। सबजना अपाङ्गहरू आफ्नो आफ्नो र्यालीमा निस्किँदै हुनुहुन्छ। सबजना तिन पाङ्ग्रे है, यो चाहिँ व्हिल चेयर लिएर हिँडिराख्नु भएको सबजना। आज र्याली रहेछ, आउँदै हुनुहुन्छ लाइन। अझै देखेर पनि नदेखा जस्तो गरेर हिँड्छ हौ, देखेर पनि नदेखा जस्तो गरिदिने।
त्यही बाटो गएर तपाईँ कता
त्यही माथि थियो त।
कट्नुभएको सिधै? तपाईँ सिधै कट्नुभएको?
अँ के हो त्यो हातमा अरेन्ज सुन्तला सुन्तला छ त हौ। ल बस
अलिकति अगाडि भन्नु नि।
भनेपछि म अलिकति माथि गएँ के हो, तपाईँले पठाएको लोकेसन ठ्याक्कै एन्ड भएको थियो क्या त्यहाँ, अनि त्यही भएर त्यहाँ रोकेको।
भयो तपाईँ? अँ
अब यहाँबाट त हाम्रो मले बजेको घर जान्छ क्या, यहाँ मेरो आफन्त छ क्या त्यहाँ, अनि त्यही भएर यो बाटो चाहिँ थाहा छ मलाई।
अँ अगाडि अगाडि बहुत मध्येमा।
अँ अघि
तल।
ए यहाँबाट पो हो, म ठ्याक्क यो नगर छैन टोल, यसको ठ्याक्क 2 मिनट माथि थिएँ क्या।
ए
अनि लोकेसन त उहाँको एन्ड हुन्छ त फेरि
खै नेपालको लोकेसन फेरि त।
भित्रै हो। Here we go to Bhaktapur. Anil ब्रोको family र म। ल जाउँ होइन, जाउँ हेर्नु, बाई बाई। अब हामी यहाँबाट लाग्छौँ भक्तपुर। आज अब ब्रो भोलि जान्छ नि त, त्यही भएर आज भक्तपुर घुमाइदिनु पर्यो। टक्क लाएर भक्तपुर घुम्ने, अनि त्यसपछि हामी लाग्छौँ। बिस्तारै अब घुम्नु त पर्यो एकचोटि, अब आफ्नै गाउँठाउँ आएको छ, घुमाइदिनु त पर्यो साथीभाइहरूलाई। अब उता पो हाम्रो आफ्नै थियो, त्यही भएर मजाले घुमिन्थ्यो। अब यहाँ चाहिँ फ्यामिली छ, फ्यामिलीसँग घुम्नु पर्यो होइन। So let's go to Bhaktapur. अब हामी सिधै अब भक्तपुरतर्फ लाग्छौँ। आज चाहिँ धेरै पछि जुजुधौ खाइन्छ है, भक्तपुरमै गएर जुजुधौ। ल ठिक छ, खानु पर्यो। इन्ड्राइभहरू धेरै छन्, बाटैपछि भेटिन्छ नि इन्ड्राइभ पनि। Let's go buddy, let's go. अब बिस्तारै यहाँबाट हामी कहाँबाट जान्छौँ भन्दाखेरि गौशाला हुँदै जानु पर्ला। गौशाला हुँदै जान्छौँ, पसौरी हुँदै सिनामङ्गल हुँदै कोटेश्वर निस्किन्छौँ। कोटेश्वरबाट चाहिँ हामी हाइवे समातेर जान्छौँ। Let's go. गाह्रो छ पुरानो एभेटर। ल पछाडिबाट पनि हर्न बजाएर ल्याइसकेँ, गाह्रो छ हौ चोकमा समात्नलाई। के गर्ने, यस्तै छ गल्ली गल्ली। ल नसमातेपछि के गर्ने, यस्तै हो गङ्गोमा होइन। अब पुरानो भइसक्यो एभेटर, त्यही भएर नतानेको होला, लोड धेरै छ नि त। मेरो त तान्छ मजाले बिन्दास, जस्तै भए पनि तान्न चाहिँ तान्छ है। त्यही भएर लाइक my Burgman सुजुकीको होन्डाको एभेटरको पावर पनि हुन त पर्ने हो, तर त्यो अलिक पुरानो भएर ठाडो उकालोमा चाहिँ तान्ने गाह्रो रोकेपछि चाहिँ। त अब यहाँबाट सिधै हामी मेन रोड निस्किन्छौँ। अहिले चाहिँ म ट्याक्कै महाराजगञ्ज कटेर अलि तल पेप्सी खोलातिर जान्छु। अब यो एरिया चाहिँ अब मेरो बुवाको काम गर्ने हो, अफिस पनि यहीँ छ अगाडि। अब कहिलेकाहीँ म बुवाले लिन यतैतिर आउँछु नि त, त्यही भएर अब मेरो बुवाको अफिस चाहिँ यहीँ हो। अब यहाँ मेरो काकाको पसल पनि छ, होइन। ट्याक्कै यहाँनिर बसिन्थ्यो। अन्त मेरो काका पसल चाहिँ ऊ त्यहाँ तल हो। अनि अफिस चाहिँ यहाँबाट भित्र जानुपर्छ बुवाको चाहिँ। ठ्याक्क त्यो चोकबाट भित्र चाहिँ मेरो बुवाको अफिस हो। अनि त्यहाँ चोकको बाहिर चाहिँ मेरो काकाको पसल छ। अनि जहिले पनि त्यहीँ लिन आउँछु म बुवालाई चाहिँ, जहिले नि बेलुकातिर ढिला भयो भने चाहिँ। सो ऊ त्यो रिङ रोड रेस्ट्रो भने चाहिँ काकाको, त्यहाँबाट भित्र चाहिँ मेरो बुवाको अफिस। ठ्याक्क माइक्रोले पनि छोपिदियो है। यहाँभित्रबाट चाहिँ ठ्याक्कै बुवाको अफिस। अहिले बुवा पनि त्यहीँ हुनुहुन्छ होला, गाडी सफा गर्दै होला बुवा पनि। सो हामी चाहिँ यहाँबाट सिधै गौशालातर्फ लाग्छौँ, त्यहाँबाट चाहिँ हामी कोटेश्वर हुँदै भक्तपुर जान्छौँ। पशुपति आइपुग्यो गाइस, पशुपति। यो चाहिँ हाम्रो पशुपति हो, सिधै स्वर्गद्वार जाने बाटो होइन। सबजना हामीहरू बेला खाली पाएपछि त फेरि रन्का बुलेकी हो नि त फेरि। तर अब उता नारायणघाटतिर त्यति साह्रो जाम हुँदैन, त्यही भएर अलिक गाह्रो चलाउनुलाई कुद्दै कुद्दै आउनुपर्छ। अब यहाँ त काठमाडौँमा त जामै जाम हुन्छ, त्यसमाथि एउटा बिहानको अब 10-11 बजेको जाम भनेको अफिस टाइम हो, त्यही भएर अलिक गाह्रै छ, उसलाई पनि बानी छैन। त्यही भएर यो चाहिँ हाम्रो मेरो हजुरबालाई जलाएको ठाउँ यो मेसिनमा चाहिँ यहाँ जलाउँछ। अब घाटमै जलाउनु भए चाहिँ उतै मन्दिरै जानु पर्यो। अब यहाँबाट अलिकति अगाडि गएपछि एयरपोर्ट आउँछ, जुन चाहिँ अब हाम्रो अनिल बोरो भोलि यहाँबाटै प्लेन चढेर रफु चक्कर हुन्छन् अबुधाबीतर्फ। त्यो अनिल बोरोको चाहिँ बिहानै 9:50 को फ्लाइट छ, 7 बजे त एन्ट्री हुनै पर्यो। त्यही भएर आजको दिन हाम्रो अनिल ब्रोको नाममा जाँदैछौँ भक्तपुर घुम्नलाई, परिवारसहित अनिल ब्रोको है। अब काठमाडौँमा म छु होइन, जो पनि आउँछ अबुधाबीदेखि जसले मलाई चिन्नु भएको छ, मेरो साथीहरू सबैजनालाई नेपालमा स्वागत छ। आएको बेलामा सम्झिनु होला, भेटौँला काठमाडौँमै, सदाबहार काठमाडौँमै रहनेछु होइन। अब मैले त देश छोडेर आइहालेँ युएई, त्यही पनि म नेपालमै छु, सबैजना आउने यहीँ हो। त्यही भएर सबैजनालाई यहीँ भेटौँला। उता अब कर्मथलो सकाएर आफ्नो जन्मथलो आइसकेँ, अब आफू यहीँ केही गर्छु भनेर आएको, त्यही भएर अब यहाँ मस्त केही गर्नुपर्छ। अहिले चाहिँ अब विदेशबाट म आएको अलमोस्ट लाइक 2.5 मन्थ जति चाहिँ भयो। अनिल ब्रोको 40-50 दिन कटेको पनि थाहै पाइनँ है। स्याम ब्रो आएर पनि जानुभयो। अब के गर्ने, यस्तै छ। अब छिटै फेरि आएपछि फेरि सम्झिनु होला, म काठमाडौँमै छु। अब यो चाहिँ हाम्रो गल्फ खेल्ने ठाउँ हो, भयङ्कर ठुलो छ हौ यहाँ गल्फ खेल्ने ठाउँ चाहिँ। हन्नी बन्नीको सुटिङ पनि यहीँ भएको हो, पल्स आएको जमानामा। सो अब यहाँबाट चाहिँ अलि अगाडि चाहिँ एयरपोर्ट छ। सो अब हामी चाहिँ अब यहाँबाट सिधै जान्छौँ एयरपोर्टमा। त अब भोलि मात्रै जानुहुन्छ हाम्रो अनिल बोरो होइन। हामी चाहिँ अब बिस्तारै बाटो लाग्नुपर्छ हो। यस्तो यस्तो छ हाम्रो काठमाडौँको मान्छेहरू, गाह्रो छ गाह्रो। हामी टु विलरहरूलाई केही फरक पर्दैन, चार पाङ्ग्रे मात्रै जाम पर्ने, टु विलर त रन्का बुलेकी हो नि त, फेरि जानु पर्यो घुम्न। That's our airport. यहाँबाट चाहिँ देब्रे हान्नुपर्छ एयरपोर्टको लागि। धेरैजना यहाँबाटै विदेशी नै हुन्छ है। अब म पनि एकताका यहीँबाट विदेशिएको थिएँ कर्मथलोमा काम गर्नको लागि। सो अहिले चाहिँ म आफ्नै ठाउँमा छु। हेर्नु मान्छेहरू आहो लगेज लिएर आइसक्नु भइसक्यो विदेशदेखि। जहाँ पनि जानुहुन्छ यहीँबाट जाने हो। धेरैजना जानुहुन्छ विदेश, आउनुहुन्छ, जाने आउने क्रम चलिरहेछ। कहिले खाली नहुने ठाउँ, 24/7 बिजी प्लेस है। प्लेन उडेको उडै, आएको आई, गएको गई। यो चाहिँ अब कसैलाई लिन जानु पऱ्यो भने चाहिँ यहाँबाट पार्किङ हाल्ने हो। सो त्यहाँबाट झर्छ सबैजना। म पनि यहीँबाट झरेको थिएँ होइन, फर्केर आउँदाखेरि धेरैचोटि। ल त्रिभुवन इन्टरनेसनल एयरपोर्ट सबैजना आइसक्नुभयो। ओहो ल एयरपोर्ट हो नि त, एयरपोर्ट गाइस। अब यहाँबाट सिनामङ्गल, त्यसपछि कोटेश्वर। हामीले यहाँ अनिल ब्रोको साथीलाई पनि भेटिसक्यौँ।
अगाडि एभेडरमा चाहिँ हाम्रो अनिल बोरो हुनुहुन्छ, अनि उहाँको मिसेस अनि छोरो हुनुहुन्छ। मेरोमा चाहिँ अनिल ब्रोको छोरी छ। हामी डबल लोड, उता ट्रिपल लोड, अनि अगाडि चाहिँ सिङ्गल लोड है। सो अनिल ब्रोको साथी चाहिँ अगाडि डिओमा हुनुहुन्छ। अनि अब यहाँबाट हामी भक्तपुर पाँचथले मन्दिरतिर घुम्न जान्छौँ। अनि त्यहाँबाट चाहिँ अब सर र भक्तपुर घुमेर जुजुझाउ खाएर चाहिँ हामी फेरि काठमाडौँतर्फ फर्किन्छौँ। सो आजको दिन चाहिँ भक्तपुरमै हुनेछ हाम्रो। भक्तपुर घुम्छौँ मजाले अनि फर्किन्छौँ। टक्क भक्तपुरको चाहिँ इन्ट्रान्सबाट हामी चाहिँ छिर्यौँ है भित्र। अब ब्रदरमा हुनुहुन्छ अनिल ब्रो, भक्तपुरमा स्वागत छ।
Yes. Welcome, thank you.
आज भक्तपुरमा, भोलि अबुधाबीमा, गाह्रो छ। यहाँ छोरीहरू छ हाम्रो होइन, ल फेमस अब छोरी है, न्यू भ्लगर।
छोरी हाई गर्दै
55 झ्याले दरबार स्क्वायर। कति पछि आएको म त यहाँ, धेरै पछि आएको।
है।
ल
नमस्कार गर,
टाइगर टाइगर, ल
गुड।
यता यता यता। स्कुल, पुरानो school.
नाम पनि जिउ छोरी, जिउ।
After so long on Bhaktapur. खैरेहरूको चलपल डेन्जर छ यहाँ।
नेपाली खैरो छ।
खैरेहरू पनि आउँछन्, साइसिङ गर्न आउने हो नि त यहाँ सबै। गाडी तल राख्छन्, हिँड्दै हिँड्दै आउँछन् साइसिङ गर्न। भक्तपुरको सबै जात्रा हुने ठाउँ हो यहाँ। यो चाहिँ 55 झ्याले दरबार भयो। भूकम्पमा ढलेको मन्दिर हो त्यो, प्याट्टै ढलेको थियो
कुन चाहिँ हो र बचपन डोर भर्खरै
ऊ त्यो अगाडिको। यो चाहिँ म्युजियम, यो म्युजियम भयो। हो त्यो चाहिँ सुनको ढोकाबाट भित्र जाने ठाउँ।
आउन
फोटो खिच्ने कमी छैन,
म्युजियमभित्र छिर्न पनि पाउँछ।
पाउँछ पैसा तिरेपछि।
अहिले
पहिला सुनको ढोका छिरौँ, पछि अनि झ्याले ढोका छिरौँला होइन।
वाह भन्नु न।
फोटो खिचिदिनु न उता उसमा।
ओके।
ल र सुनको ढोका,
यो सुनको ढोका न अहिले खिच्ने कि भोलि पख न एकछिन।
सुनको ढोका। अब यहाँबाट भित्र जान्छौँ हामी है। रानीहरू नुहाउने ठाउँ, स्विमिङ पुल, रानीको स्विमिङ पुल
अनि रानीको वस्त्रहरू उस
चेन्ज गर्ने
चेन्ज गर्ने त्यहाँ।
गर्ने त्यहाँ वास्तवमा त्यो हो। अब अहिले नागपोखरी
नागपोखरी कस्तो फोहोर बनाएर राखेको रहेछ है। त
छोरी कत्रो माछा है
ढुङ्गे धारा पुरानो।
यहाँको त
ल त्यो छ अहिले। ल फोटो सेसन।
अबिलाई यहाँ बस, यसरी हेर, यसरी हेर्नुहोस्।
यता यता
योबाट के, योबाट भनेको।
ल यता हेर्नुहोस् त, हेर्नुहोस् त ल
यहाँबाट यसरी हेर्नुहोस्।
यता छोरी यता नि
है। 3 2 1। ल गजब गजब भयो।
त्यहाँ बस्नु, बस्नु भन्ने पछाडि घन्टा।
ल ए को तिमी? ल
हामीले पोजिसनमा बोलाएर आउट आउट आउट।
आउट।
एकछिन बस न, जाउँ न, मम्मी र बाबुको मात्रै खिच्छु भनेर।
ल
छोरी यता हेर।
छोरी होइन,
उता उता।
उसको र मेरो घर
ल
पठाउनु झ्याले दरबार आउँदैन यहाँ शीतल यहाँ बस्नु।
ल
ए यहाँ राम्रो आउँछ।
55 झ्याले दरबार। ल भक्तपुरमा अब बसोबास गरेर आउनु भएकोहरूलाई त थाहा छँदैछ, भक्तपुर घुम्न आउनेहरूलाई पनि थाहा छ यो ठाउँ त होइन। सो अब यो चाहिँ सब भत्केर नयाँ बनाएको हो। छोरी हो, माथि जाने हो
अहिले उताकोमा जाने पाँच तले मन्दिरमा।
पाँच तलेमा। सो अब यहाँबाट जाने हो बिस्तारै। अब पाँच तले मन्दिर जान्छौँ, न्याटापोलतिर, न्याटापोल जाने, न्याटापोलतिर गइन्छ। भिडियो सुट भिडियो सुट हुँदा भिडियो सुट हाम्रो यहाँ ल ट्याक्क लगाएर। अब यहाँ पानीपुरी हो हाम्रो यहाँ टिकटकमा एकदम भाइरल भएको भक्तपुरको च्वास्स चटपटे भाटामा आइपुगेका छौँ होइन।
के भन्छ
हाम्रो यो ल
भाइरल भएको चस्मा खुलाउने भन्नुभएको बाबुले, त्यही भएर।
ल ल हेर्नुहोस्, तपाईँहरूले देखिरहेको मान्छे हो होइन, देखिरहेको मान्छे हो नि त
हामी अहिले च्वास्स चटपटे खान जाँदैछौँ, दुबईको होइन नेपालको, त्यही पनि भक्तपुरको।
नेपालको। अनि
हामी जहिले पनि नेपालकै आफ्नै परम्पराको,
अब
ल
दही छैन लोकल
हाम्रो च्वास्स दाइ
हेलो
दुबईको होइन नेपालको च्वास्स।
म यहाँ साथी यहाँ भोलिको फ्लाइट हो
रेड बुल पुरा कलरफुल छ त हौ भित्ता त,
यहाँबाट फर्केपछि गर्छु
अहिले आइसक्रिम लग्दैछ, आइसक्रिम लग्छ, ब्याङ्क त्यहीँ जान्छ।
भित्ता त ल हाम्रो च्वास्स चटपटको ठेला चाहिँ यही हो, यता चाहिँ वास छ होइन।
है। हो
ल टक्क हानिदिनु पऱ्यो।
हो ल त्यो 4-5 बजे ट्याक्क 4 बजीतिर फोन गर्नु, अनि दाजुहरू भेटौँला नि त है।
ल ए ल है कति सजिलो। ल
ललिपप।
त्यही त वाटरमेलन।
मोटा आएछ त यार तपाईँ त यार, मोटा आएछ।
अब दुईजना एउटा एउटा लिइदिनु न, तिमीले
बिहा गरेपछि मोटा जस्तो लाग्यो हो कि? बिहा गरेको थिएन, म आउने बिहा हुन लाग्थ्यो भनेको थियो हो।
हजुर हजुर।
ल एकचोटि च्वास्स भनेर दिउँ न भनेको तपाईँ यार।
ल
हुन्छ हुन्छ हुन्छ।
ल ल बनाउँदाखेरि ल
के हजुर? आमालो पेरो के हजुर?
मिठो आइसक्यो, खान्न अरे उसले।
आमालो पेरो।
ए
ए च्वास्सै होइन,
च्वास्स
खतरनाक चलेको मान्छे हो जे हो नि।
खतरनाक चलेको हो नि त
भक्तपुरको चटपटेको फेमस हो नि त एकदम।
फेमस मान्छे खोज्दै आउँछ नि यार, म कतिचोटि लिएर यो
अनि हेर त के खाएको तिमीले भनिदियो त यहाँ
नखाने म काँचो मन पर्दो रहेछ।
वाटरमेलन,
के खाएको रे?
तिमी पनि ल्याउन जाऊ एउटा, त्यो
के खानु भएको अरे भन्नुहोस् त, के हो यो?
वाटरमेलन भन्नु न।
वाटरमेलन भन्नुहोस् त्यो अङ्कलसँग,
छिर्छि हातैमा छ।
मुखमा हाल्ने सिधै है
त्यो उसमा आउँछ, अङ्कलको मोबाइलमा आउँछ भन्नुहोस् त।
है कति राम्रो देखाएको छ हेर तिमी यहाँ। च्वास्स चटपटे छोरीहरू सबैजना ल च्वास्स खानुपर्छ है।
च्वास्स चटपटे, च्वास्स
ल
च्वास्स चटपटे खानालाई भक्तपुर दरबार स्क्वायर।
बस ल च्वास्स चटपटे खाइदिने हो।
ए
ल
ल च्वास्स चटपटे खान आउने हामी।
ल मस्त भक्तपुरको कुल्फी अनि चटपटे, चटपटे सक्यो कुल्फी हान्नु कुल्फी।
कुल्फी खाने? आज अर्को पनि दिनु कुल्फी। 1 2 3 4।
अब दुइटा चाहियो। हाम्रो पाँच तले मन्दिर भक्तपुरको। सो हामी चाहिँ यहीँ छौँ होइन, अब माथितिर पनि जान्छौँ कि के गरौँ। यहाँबाट पाँच तले मन्दिर सब जात्रा हुने ठाउँ।
अनि त्यो म गराइदिन्छु।
यहाँ हाम्रो भोटेले अर्डर गरेको हो होइन, झुन्डेको सुरुवाल एउटा त्यसमा छ, हो त्यो चाहिँ हो ल,
अरू कलर
हो त्यो चाहिँ हो प्रिन्टेड, त्योसँग प्रिन्टेडमा छ छन् चाहिँ यस्तो खाल छ।
अलिकति अलिकति यसो
यो चाहिँ अब भक्तपुरमा गऱ्यो।
त्यो कलर चाहिँ राम्रो होला, खै देखाउनु त।
ल
यसलाई त त्यति पर्दैन होला नि त होइन?
ल गाह्रो छ हो सामान पाउन नि होइन, धोती लाउन गाह्रो भयो नि, यस्तो लाउनु जाने मन्दिर। ल
यो मेरो यो पकाइदिनु पहिला।
ल
750 हुन्छ, म पैसा पठाइदिन्छु।
ल भोटे तेरोलाई यो मोजगर नेपालदेखि पठाइदिएछ भक्तपुरमा पाँच तले मन्दिर अगाडिबाट।
ए अहिले किन
हाम्रो अनिल बोरोले चाहिँ यो मरुन कलर, मैले चाहिँ यो टाटेपाटे कलर।
दुईजनाको साथी हो कि के हो?
साथीको ल मेरो तर्फबाट तँलाई एउटा सानो कोसेली
हामी सबै एकै ठाउँमा छौँ के त। यता आऊ छोरी, मेरो छोरी
है, भ्लगकै थ्रुबाट पठाइदिएको छु, रिसिभ गरेस्।
ग्रिन छ, ब्लू छ, हेर्नुहोस् त।
साथीको लागि पठाइदिनै पऱ्यो, त्यही भएर यो अब त्यो धोती लाउन अल्छी गर्छ, त्यही भएर यस्तो यस्तो पठाइदिनु होइन।
फुल ब्ल्याक पनि छ।
ल साथीको लागि मेरो तर्फबाट नेपालदेखि कोसेली। अनिल बोरो जाँदै हुनुहुन्छ, त्यही भएर अनिल बोरोलाई पठाइदिन्छु। अब म त आउँदिनँ हेर साथी है, त्यही भएर मेरो तर्फबाट तेरो लागि।
मेरो साइज लार्ज साइज हो क्या
70 हो। ए ल ल, त्यो अनि मोटरसाइकल कतिखेर आइपुग्छ? हेरेँ एमएस पार्टी वालेसबाट आउँदैछ। ल तिमीले एकचोटि छोरीलाई फोन गर है।
योभन्दा ठुलो चाहिन्छ, सानो चाहिन्छ?
कति कुन साइजको?
लिन्छ दिदी,
ए ल ल ल,
यो लार्ज, तपाईँले लार्ज भन्नुभयो,
ठुलो, यो ठुलो हुन्छ मलाई।
अनि एउटा नम्बर दिनु त,
छ 40को पनि छ।
भन
त्यो पनि पाइन्छ।
नम्बर
तपाईँलाई हजुर
भन्नु न।
किनकि 1500मा बेचिरहेको कि साइज यो कपडा धेरै
हुन्छ।
97 650
छ यसमा। अनि यसमा एकदम काम छ है, हेर्नु
97 650
ए हुन्छ, हजुर,
एक एक पिस जोडेर अलि अर्कै छ।
207 हो।
त्यही भएर हेर्दा टाढे पाटे।
उहाँले खोजे जस्तै भयो।
हजुर हजुर, ल ल लिएर जा होइन।
यो भाइ 40को चाहिएन कालोमा?
ल अब यहाँ अनिल बोरोले टी सर्ट पनि लिन्छन्, ठिक छ।
अँ व्हाइटमा भने हुन्छ।
ल है, अब भोटेलाई मात्र पठाएर चित्त बुझेन, त्यही भएर अब नवाङलाई पनि यो एउटा गुरुङ टाइपको होइन, यो चाहिँ पठाइदिएको छु। अब साथी है, अब के गर्ने, आफू फर्केर आएन, यही कोसेली पठाइदिएको छु, यसैमा चित्त बुझाउनु दुईजनै। अब मिल्ने साथी भनेको तिमीहरू हो मेरो, र मेरो तर्फबाट यही कोसेली नवाङलाई।
ल
अब भोटेलाई पनि पठाइयो, नवाङलाई पनि कोसेली पठाइयो। स्याम्रो छुटाउने कुरा त हुँदै भएन, आफ्नै ग्रुपको मान्छे होइन। सो स्याम्रोको लागि चाहिँ मैले टी सर्ट हेरिदिएको छु, किनभने अब त्यस्तो स्याम्रो लाउनुहुन्न, मलाई थाहा छ, अहिलेसम्म देखेको पनि छैन। नवाङले चाहिँ लाएर हिँड्छ गुरुङ भएको भएर होइन, त्यही भएको कारणले चाहिँ मैले चाहिँ नेपालको तर्फबाट चाहिँ नेपाल लेखेकै एउटा पठाइदिएको छु, स्तूपावाला स्वयम्भू मलाई तर स्वयम्भू स्वयम्भू अब प्रायः कालो लाएर हिँड्नुहुन्छ, त्यही भएर कालो पनि पठाइदिउँ भन्ने मेरो सोच हो।
स्वयम्भू स्तूपा, स्वयम्भू स्तूपा।
फोहोर पनि देखिँदैन होइन, हुन त अब त्यो ठाउँ खासै फोहोर त छैन। सो यो नेपाल लेखेको एउटा छ। सो let's see कुन चाहिँ साइज लाग्छ है।
तपाईँले भनेअनुसार लुज लाउनु भयो 42 चाहिन्छ, त्यो भाइले चाहिँ 40 अलि फिटिङ हुन्छ, लाइट भयो भने राम्रो देखिन्छ।
ठिकै
स्तूपा राम्रो ठिक छ,
ल, यो चाहिँ स्याम्ब्रोको लागि होइन, हिपहप थोसे तर नि म पासे त हिपहप तपाईँलाई
मजा टपाउँछ। छिटो टपै एको टन एको टपै हाल्नु। अँ त्यो ठिक्क थियो।
यसो थोरै प्याक
अँ एको टपाउनु हुन
गुल्ठी
450।
अर्ग्यानिक यामाको 5 क्विन्टल।
अँ म जी मिलाएन भइहाल्यो
हजुर
दिपा न झाइ दिँदा
हजुर, म यहाँ प्लास्टिक दिएँ त, प्लास्टिक यहाँकी म हो
खै
लगेर त आफै दुईपट्टि। ल स्याम्ब्रो यो चाहिँ तपाईँलाई है।
गुरु वर्ष सोना बिहान छिटो।
जो खे 11 वर्ष, 11 वर्ष चुना
ओहो फ्यामिली एङ्की मजु मिले ज्यू कि मज्यू?
मिलेछु, चाहिँ एकदमै मिलेछु, सुन त मजी हो तानो होइन।
ए अनचोनी आना मुखो चाहियो। ज्यादुनी
यो चाहिँ हाम्रो पाँचतले मन्दिरको इन्ट्रान्स भयो होइन। सो हामी चाहिँ यहीँ छौँ, अँध्यारो छ हौ हाम्रो त यहाँ। ल टक्क केटाहरूको लागि सपिङ गरिदिइसक्यौँ पाँचतले मन्दिर अगाडिको पसलबाट है। सो अब केटा हो, मेरो तर्फबाट यो आउँदैछ तिमीहरूको गाउँतिर होइन।
भोलि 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 बिहान।
मेरो यो सामान लगिदिने डेलिभरी बोय होइन, कुरियर गरेर पठाइदिइरहेको छु, घरसम्मै आइपुग्छ केटा हो। तिमीहरू उहाँ के भन्छ के अरे हामी बस्ने हो त्यो क्याफेको नाम एमसी, एमसीमा ल्याएर डेलिभरी हुन्छ।
अँ
एमसीमा भेट्ने होला सबैजना है, एमसीमा भेट्नुपर्छ।
एमसी होइन, चिकन मोमो।
ए अहिले त चेन्ज पो भइसक्यो है।
Hot chicken.
Hot chicken होइन, best chicken.
ए best chicken.
Best chicken यहाँ बेस्ट चिकनमा गएर कलेक्ट गर्नु होला, कुरियर त्यहीँ आइपुग्छ। त्यही भएर ल अहिले म पार्सल ह्यान्डओभर गर्दैछु। ल यो बेस्ट चिकनमा लगेर केटाहरूलाई बाँडिदिनु होला है।
हस्।
ल कुल्फी संसारमा दही।
छोरी ल ल ल यो खाने हो,
ए ल मस्त दही खानु पर्यो होइन, दही
यहाँ बसौँ न, यहाँ।
खानुहुन्न त्यो।
ल मिठो, कति मिठो छ।
ल यो खाने अनि त्यो खाने, यो खानु पऱ्यो।
ल ल हाम्रो भक्तपुरको दही खाइ हेर्नुहोस्।
कपमा अझ माटोको भालो
अनि चम्चा सानो भयो कि हो मिठो छ, गजब है,
लास्ट टेस्ट।
ल यसो खान लाग्यो, दही खान लाग्यो।
ओरिजिनल। ल
अहिले सन्जय बस्न छोरी आऊ।
ल अब दही खानु पर्यो मस्त होइन।
ल खैन, खै लिएर आऊ, खै खै त
नखाने?
यति मिठो दही त
मलाई लिएर आऊ।
ए खै त अझ एउटा
आहा।
नखानेले छोरीले ए
त्यता।
मलाई पाएको छैन बाबु।
ए दाइ एउटा दिन
ल जुजु दाउ अनि भक्तपुर है सबजना। ल अब जुजु दाउ चाहिँ खानैपर्छ,
छोरी दा मेरो छोरीले के खान्छ सोधेको?
मिठो।
के के नदिने अहिले
यो त लस्सी भनेको
यो त कति मिठो छ नि।
लौ।
अब नेक्स्ट यमरी चाकुवाला होइन, अब यो खानै पर्यो
सन्जय आधा खाता कस्तो हुन्छ त? खा त पहिला
भित्र चाकु हुन्छ कि चामलको उसो यो
होइन, चाकु चाकु दामी मिठो हुन्छ।
पैसा
ल यो चाहिँ खाइदिनुपर्छ होइन।
पैसा थियो।
चाकु हो क्या।
चाकुै बाहिर आयो। आहा
ए चाह त कस्तो मिठो हेर त मुखमा हाल्दा कस्तो
मिठो छैन, चाकुले बवाल हुने।
त्यो डस्टबिन हाल्दौ
ल
ल
उतापट्टि
उता यहाँनिर कति बजी खाएको मैले यार।
भने एक वर्ष
हुन त घरै पाक्छ, अब घरै खानु दिन आउँदैछ। भक्तपुरमा अहिले यमरी जुस धाउ खानासम्म खाएको म। अब लेट्स चाहिँ अब के के खान्छु एकछिनमा देखाउँछौँ नि फेरि।
देऊ पैसा
सो हाम्रो चाहिँ भक्तपुरको ट्रिप सक्यो, अब यहाँबाट सिधै घर होइन, अनि त्यसपछि भोलि अबुधाबी। म होइन अनिल बोरो। ल जाने बेला भयो, अब यसलाई यहाँ राखौँ केटाहरूको सामान, कोसेली हाम्रो होइन, टक्क लगाएर अब निकालिदिनु पर्यो।
अस्ति त्यो दाइ रामजमान दाइ पनि त त्यहीँ रहेछ त, आएको रहेछ घर।
ल
रामजमान दाइ घरै आएको रहेछ, खाएको होइन,
चलो चलो अब हामी जान्छौँ काठमाडौँतर्फ।
आएर पनि गएको रहेछ। तैँले फोन गर्थ्यो नि, तैँले भनेपछि मैले फोन हानेको त आएर पनि उसमा रहेछ, एयरपोर्टमा चढेपछि फोन गर्ने
ल।
यहाँदेखि हो, यहाँदेखि।
हो त नि।
Fact or fiction, you picked your poison. This mental friction, clearly it's been broken. Borderline tragic, you're so dramatic. It's automatic, you turn it on like magic. What would it take to make you feel better again? What would it take to make you feel better again? What would it take to make you feel better again? Better again. I wanna know what you know and let it go. Something in your control. Would you just be fucking honest with yourself? You got it all, you put it on a show. It's getting old, ripping what you sow. Would you just be fucking honest with yourself? Get the picture, I beg to differ. You don't deliver, truth it tastes so bitter. Walking a fine line, living a white lie. You're wasting my time, waiting for a bright side.
Ceiling, did we lose the plot? Catching a fade with the feelings, is this all we got? It should have been fucking easy, well turns out it's not. Can someone please stop the bleeding till you call the shots? So staring up at the ceiling, did we lose the plot? Catching a fade with the feelings, is this all we got? It should have been fucking easy, well turns out it's not. Can someone please stop the bleeding? I wanna know what you know, and let it go. It's out of your control. Would you just be fucking honest with yourself? You got it all, you put it on a show. It's getting old, reaping what you sow. Would you just be fucking honest with yourself?
ल let's go. ल भक्तपुरलाई बाई बाई भन्दै हामी लाग्छौँ काठमाडौँतर्फ होइन। अब काठमाडौँ जानै पर्यो, घरै वहीँ छ। Let's go, let's go. अब जाउँ बिस्तारै। ल अब thank you Bhaktapur, आज दिनभरिको टाइम स्पेन्ड गरियो, मिठो मिठो खाइयो भक्तपुरको। सो यहाँबाट अब हामी सिधै अनिल ब्रोको घर जान्छौँ। अनिल ब्रोलाई त्यहाँ छोडेर म आफ्नो घरतर्फ लाग्छु। So thank you so much guys for watching till end. And यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने don't forget to subscribe my channel and hit the bell icon for upcoming updates. So see you on next vlog.